तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र 2082 साल पुसको महिनाको 4 गते शुक्रबारका दिन महत्त्वपूर्ण दिन हो यो पौषे औँसीको दिन। पौषे औँसी भनेपछि विशेष त पितृहरूका लागि हामीले गर्नुपर्ने कर्मको दिन हो र औँसी आफैमा पनि विशेष त आकाशबाट आइरहेको, चन्द्रमाबाट आइरहेको नकारात्मक ऊर्जाहरूको प्रभाव धेरै हुने भएको कारणले तन्त्र, मन्त्र, यन्त्र, जन्त्र, मारण, मोहन, सम्मोहनका लागि पनि उत्कृष्ट दिन हो, बुझ्नु होला है। त्यो कारणले यो दिनमा हामीले केही ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। खानपानदेखि यावत सन्दर्भलाई हामीले ख्याल गर्नुपर्छ। अब कुरा गरौँ, शत्रुले असाध्यै सताएका छन् जीवनमा, बाँच्न खान नै गाह्रो बनाएका छन् भने शत्रुहरूको लागि गरिने केही अचुक उपायहरू तपाईँलाई दिन्छु। तपाईँले घरैमा बसेर गर्नुहुन्छ यो औँसीको रात, विशेष त यो कालो रात, भयानक रातमा तपाईँले गरेको प्रयोग साँच्चै नै प्रभावकारी हुन्छ। त्यो कारणबाट म बताउँदैछु। आउनुहोस्, रिस गर्ने धेरै छन्, घरमा आँखा लागेको छ, जीवनमा गरी खान गाह्रो भइरहेको छ, रिस गर्ने छन्, दृश्य रूपमा पनि हुन्छन् रिस गर्ने मानिसहरू, अदृश्य पनि हुन्छन्। यी सबै प्रकृतिका शत्रुलाई ठाउँको ठाउँ पार्नका लागि, शत्रुलाई परास्त गर्नका लागि केही प्रयोगको विषय म बताउँछु। जस्तै कि अब अलिकति सजिलो उपाय, यो रात औँसीको रात अब हामी खाना त खान्छौँ हो, त्यो समयमा के गर्नुहोस् भन्दा आँटाको रोटी बनाउनुहोस्, जुन हामी तावा रोटी भन्छौँ नि हो। अब यो तावा रोटी बनाउनुहोस् र यो तावा रोटी बनाइसकेपछि पहिलो रोटी, जस्तो औँसीको रातमा पहिलो रोटी गाईलाई खुवाउनु सर्वाधिक उत्तम हो, तर शत्रु परास्त हेतु पहिलो रोटी निकाल्नुहोस्। बाँकी रोटीहरू पकाइसकेको छ, परिवारका सदस्य कसैले पनि नखानुहोस् यो समयसम्म। कुन समयसम्म भन्दा तपाईँले त्यो रोटीमा शत्रुको नाम लेख्नुहोस्। के हो त नाम? न्वारानको नाम चाहिएन कि बोलाउने नाम के हो, बोलाउने नाम लेख्नुहोस् र कालो कुकुरलाई खान दिनुहोस्, भुस्या कुकुरलाई। यो औँसीको रात शत्रुको नाम कालो मसीले लेखेर भुस्या कुकुरलाई दिनुहुन्छ भने जब भुस्या कुकुरले त्यो नाम भएको रोटी खान्छ, उक्त व्यक्तिलाई समस्या आउन थाल्छ र तपाईँबाट तर्किएर हिँड्न थाल्छ मित्र। र उसले गरेका प्रयोगहरू तपाईँप्रति छन् भने यो प्रयोगहरू ती नष्ट हुन्छ। त्यो कारणबाट तपाईँलाई शत्रुबाट बचाउ गर्ने यो उपाय हो। यो तपाईँले यो औँसीमा त गर्नुभयो, निरन्तर 9 औँसी गर्नुहुन्छ, 9वटा औँसीमा गर्नुहुन्छ भने सर्वाधिक उत्तम हुन्छ हो। अब शत्रुहरूले सताएका छन् भने यो उपाय तपाईँले गर्न सक्नुभयो। अर्को उपाय दिन्छु, शत्रुको यदि फोटो छ तपाईँसँग भने, बुझ्नु होला है, शत्रुको फोटो यदि तपाईँसँग छ भने जाडो मौसम छ, औँसीको रात, मोजा लगाएर सुत्नुहोस् र उक्त फोटो देब्रेतिरको खुट्टामा राखिदिनुहोस्, त्यो मोजाभित्र है शत्रुको फोटो राखिदिनुहोस् र भोलिपल्ट बिहान त्यो फोटोलाई च्यातेर जलाइदिनुहोस्। बस यति काम गर्नुहुन्छ भने शत्रु परास्त हुन्छ, तपाईँलाई कुनै पनि प्रकृतिको हानि र नोक्सानी गर्न सक्दैन मित्र। बुझ्नु होला है, यी प्रयोगहरू तपाईँले गर्न सक्नुहुन्छ। अब हामीले याद गर्नुपर्छ यो औँसीको रात विशेष त रातिसम्म घरबाट बाहिर अबेरसम्म बस्ने यस्ता कर्महरू नगरौँ, किनभने नकारात्मक ऊर्जाको प्रभाव धेरै हुने कारणले गर्दाखेरि। यदि घरमा लुगाहरू धोएर सुकाउनु भएको छ भने घाम अस्ताउनु अगावै सबै लुगाहरू निकाल्नुहोस्, किनभने यो लुगा तपाईँले रातभरि बरन्डामा छतमा सुकाइरहनु भयो भने त्यो रात नकारात्मक ऊर्जाहरूको प्रवेश लुगामा हुनसक्छ अनि भोलिपल्टको दिन लुगा सुकाएर हामी त्यही लुगा लाएर हिँड्छौँ भने अनेक प्रकृतिका रोगहरू, बिरामीहरू बनाउन सक्छ। यी कुरामा हामीले विशेष ख्याल गर्नुपर्छ। अब सामान्य रूपमै पनि हामीले यो औँसीमा पितृहरूलाई सम्झिनुपर्छ। बिहान ब्रह्म मुहूर्तमा उठेर विशेष त स्नान आदिले निवृत्त भएर आफ्ना नित्य कर्महरू गर्नु पर्यो र सन्ध्याकालीन समयसम्ममा गौमातालाई भोजन अवश्य पनि गराउनुहोस्। यो शुक्रबार भएको कारणले थोरै सक्खर अनि त्यो सक्खरमा रोटी बेरेर गाईलाई खुवाउनुहोस्, गौमातालाई खुवाउनुहोस्, कृपा प्राप्ति हुन्छ मित्र। भुस्या कुकुरलाई भोजन गराउनुहोस्, यो दिनमा पन्छीहरूलाई भोजन गराउनुहोस्।
सर्वाधिक उत्तम हुन्छ। तपाईँको घरमा आएका योगी, भिक्षु, जोगी कोही माग्न आउँछन् भने उनीहरूको अभिष्ट पुरा गरेर पठाइदिनुहोस्। पाहुनाहरू आउँछन् भने पनि सन्तुष्ट बनाउनुहोस्। पानी अथवा चिया, कफी के खुवाउन सक्नुहुन्छ तपाईँको क्षमताले खुवाएर पठाउनुहोस्। सबै तपाईँकोमा आएका पाहुनाहरूलाई सन्तुष्ट बनाएर पठाउनुहोस्, ताकि उनीहरूको आशीर्वाद, उनीहरूको खुसी पनि तपाईँलाई लागोस्। मित्र, यो औँसीको दिनमा पनि हामीले केही ख्याल गर्नुपर्छ। शुद्धिकरणमा विशेष ध्यान दिनुपर्छ। मन शुद्ध होस्, मन पवित्र होस्। कसैको अनुहार एकदम रिसाएको जस्तो देखियो, कालो देखियो भने हामी कस्तो औँसीको जस्तो अनुहार बनाएको भन्छौँ। किन त भन्दा त्यो औँसी कालो औँसी हो। नकारात्मक ऊर्जाहरूको प्रभाव धेरै हुने भएको कारणबाट यो दिन हामीले आफूलाई आफूलाई पनि जोगाउनु पर्ने हुन्छ। खानपिनमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। औँसीको दिनमा पाहुनाहरू रिसाएर रुँदै तपाईँको घरबाट जान्छन्, घरमा कलह हुन्छ, खाने बेलामै झगडा हुन्छ, औँसीमा विशेष झगडा भइरहेको छ। तपाईँ याद गर्नुहोला है, पितृदोष छ घरमा अथवा नकारात्मक ऊर्जा छ भने प्राय औँसीको दिनमा कटुवचन भइरहेको हुन्छ, झगडा भइरहेको हुन्छ, काम बिग्रिरहेको हुन्छ। किन त भन्दा त्यो घरमा नकारात्मक ऊर्जा छ, त्यो पितृको ऊर्जा होस् अथवा अरू कुनै नकारात्मक ऊर्जा छ भने औँसीको दिनमा प्राय कटुवचन भइरहेको हुन्छ, प्राय झगडा भइरहेको हुन्छ। याद गर्नुहोस्, तपाईँको व्यापारिक केन्द्र पसल छ, व्यापार छ र औँसीको दिनमा याद गर्नुहोस्, यदि व्यापार हुँदैन भने बुझ्नुहोस् कि त्यहाँ पनि कसैको नजर लागेको छ। अब नजर लागेको छ तपाईँको घरमा अथवा तपाईँको कार्यालयमा भने यो रात तपाईँले एउटा उपाय गर्न सक्नुहुन्छ। एक माना पहेँलो सर्स्युको गेडा लिनुहोस्, बुझ्नुहोला है, एक माना पहेँलो सर्स्युको गेडा लिनुहोस् र आधी माना दर्शिन ढुङ्गा लिनुहोस्। दर्शिन ढुङ्गाका साना साना टुक्राहरू हुन्। एक माना पहेँलो सर्स्यौँ र आधी माना दर्शिन ढुङ्गाका साना साना टुक्राहरू लिनुहोस्, त्यसलाई मिसाउनुहोस् र माथिबाट गङ्गाजल छर्केर होस् अथवा यो गौमूत्र गौँ छर्केर होस्, त्यो व्यापारिक केन्द्र, तपाईँको जुन व्यापारिक केन्द्र हो, व्यापार भइरहेको छैन, त्यहाँ 7 परिक्रमा छर्दै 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 7 परिक्रमा लगाउनुहोस् दाहिनेतिरबाट क्लकवाइज। यो तपाईँले आफ्नो व्यापारिक केन्द्रमा गर्न सक्नुहुन्छ भने घरमा पनि गर्न सक्नुहुन्छ है। 7 परिक्रमा छर्दै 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 लगाउनुहोस्। त्यसले के गर्छ, तपाईँको यो व्यापारिक केन्द्रमा घरमा बाँध्ने काम गर्छ। बाँध्नु भनेको के हो भने कुनै पनि नकारात्मक ऊर्जा अब त्यहाँभित्र प्रवेश गर्न सक्दैन मित्र, बुझ्नु होला है। आफ्नो व्यापारलाई वृद्धिका लागि, नकारात्मक ऊर्जाबाट बचाउनका लागि, साथै आफ्नो घरलाई पनि नकारात्मक ऊर्जाबाट बचाउनका लागि तपाईँले यो उपाय गर्न सक्नुहुनेछ। यो विशेष त 2082 साल पौष 4 गते शुक्रबारका दिन महत्त्वपूर्ण औँसी, पौषे औँसी भएको कारणबाट हामीले केही प्रयोग गर्न सक्छौँ। उक्त प्रयोगका कारणबाट हाम्रै जीवन सहज हुन्छ। विशेष त शत्रु परास्त गर्नका लागि के कस्तो प्रकृतिको प्रयोग गर्न सक्छौँ त, यही सन्दर्भ बताएको छु मित्र। भिडियो पूर्ण रूपले हेर्नु, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँ आसपास अथवा काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ, तपाईँ सम्पर्क गरेर कार्यालय आउन सक्नुहुन्छ। काठमाडौँबाट निकै टाढा हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट, वाट्सएप भाइबरको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। घरको वास्तु देखाउनु पर्नेछ, चिना टिप्पण देखाउनु पर्नेछ, चिना बनाउनु पर्नेछ, रत्न धारण गर्नुपर्नेछ, ग्रह शान्ति गर्नुपर्नेछ, यावत सन्दर्भहरू हामी गर्नेछौँ। अरू विषय वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।